आदरणीय गुरुबा गुरुमाहरू नमस्कार। आज म पुरस्कारको विषय लिएर आएको छु। पुरस्कार पुरस्कार मात्रै होइन, पुरस्कार दण्ड पनि हो। पुरस्कार दण्ड हो। दण्डको लागि अर्को केही व्यवस्था गरिरहनै पर्दैन। तपाईले पुरस्कारलाई नै दण्डका रूपमा प्रयोग भएको पाउनुहुन्छ। आजदेखि तपाईहरूले कसैलाई पनि कुट्ने, पिट्ने, गाली गर्ने, हकार्ने, अपमान गर्ने केही गर्नु पर्दैन। कान समातेर उठबस गराउने है, धेरै धेरै कुराहरू छन् नि, कक्षाबाट बाहिर निकाल्ने, यस्ता काम गरेर हुन्छ काहीँ? गर्न हुँदैन। तपाईहरूले पुरस्कार जसलाई दिनुपर्ने हो, जुन कारणले दिनुपर्ने हो, जुन योग्यताले दिनुपर्ने हो, त्यो दिनुहोस्। जुन बेला दिनुपर्ने हो त्यही बेला दिनुहोस्। पुरस्कार राम्रो काम गर्यो, जुन बेला गर्यो त्यही बेला दिनुहोस्। जति सक्नुहुन्छ त्यति नै दिनुहोस्। केही गर्न सक्नु भएन, स्याबास भनेर स्याबासी दिनुहोस्। एक स्याबासी एउटा पदक, एक स्याबासी 1000, त्योभन्दा पनि मूल्यवान हुन्छ। पुरस्कारको लागि खर्च गरिरहनु पर्दैन। प्रशंसाले प्रसन्न नहुने यस संसारमा कसलाई देख्नु भएको छ मलाई भन्नुहोस् त? छ कोही? प्रशंसाले प्रसन्न नहुने कोही छन्? छैनन्। गाई, दुहुनो गाई यति विशाल फाँसो लिएर टनक टनक टन्किराखेको छ दुध त्यहाँभित्र है, दुध दिँदैन। त्यसलाई कुट्नुहोस्, दिँदैन दुध, बरु थचक्क बस्दिन्छ। कुट्नुहोस्, त्यसले दुध दिँदैन। त्यही गाईलाई तपाईँ शिरदेखि पुच्छरसम्म सुमसुम्याउँदै जानुहोस्। खान दिनु पर्दैन, खान दिनु भएन, कुँडो दिनु भएन, पराल दिनु भएन, घाँस दिनु भएन, पानी दिनु भएन, त्यो चासो हुँदैन गाईलाई। तपाईले प्रशंसा दिनु भएन भने तपाईको कुँडो, तपाईको घाँस, तपाईको पानी जेसुकै दिनुहोस्, त्यसको कुनै परवाह गाईले गर्दैन। तपाईले गाईको सिङदेखि सुमसुम्याउँदै सुमसुम्याउँदै सुमसुम्याउँदै, आलभन भन्छन् त्यसलाई, आलभन सुमसुम्याउँदै सुमसुम्याउँदै पुच्छरसम्म ल्याउनुहोस्, अगाडि सुमसुमाउनुहोस्, गोडातिर सुमसुम्याइदिनुहोस्, सबैतिर गर्नुहोस्, एकछिन धेरै बेर गर्नुहोस्। गाईको गालामा सुमसुमाउनुहोस्, सबैतिर चलाउनुहोस्, उसँग आत्मीयता व्यक्त गर्नुहोस्। थाकिसकेको गाईले पनि दुध दिन्छ। हाम्रो गाउँमा तिनको नाम नभनौँ, त्यो पछाडि ए पनि लागेको अलि नराम्रो नाम गाउँलेहरूले राखिदिएका थिए। एकजना दाई थिए, तिनले सम्पन्न साउ महाजनहरूका घरमा थाकेको भैँसी लिएर जान्थे। थाकेको भैँसी, थाकेको महिना दिन दुई महिना दिनपछि पनि लिएर जान्थे र 6-7 दिनमै त्यो थाकेको भैँसीको दुध दुहुन्थे। कसैको घरमा ब्याउँदै नब्याउने, कति वर्षसम्म नब्याएको उचाल मारेको भैँसी उनले लिएर गएपछि त्यो ब्याउने हुन्थ्यो। दुध नदिनेले दुध दिन्थ्यो। तिनले के खुवाउँथ्यो होलान्? कुँडो खुवाउने अन्न तिनको घरमा थिएन, आफैलाई खाने अन्न थिएन, पिठो थिएन। बिचरा पिठो भए ढिँडो खान्थे, खोले खान्थे। ढिँडो र खोले खान पनि धौ धौ थियो तिनलाई। तर तिनले कसरी हृष्टपुष्ट पनि फेरि उनको गोठमा जतिवटा भैँसी गए त्यो सबै हृष्टपुष्ट पुष्ट पनि के खुवाउँथे त? पानी पनि धेरै खुवाउन सक्दैन थिए। गाउँको डाँडामा निकै परबाट आउनु पर्थ्यो, 3-4 घन्टा लाएर एक गाग्री पानी लिएर जानु पर्थ्यो, त्यस्तो अवस्था थियो।
पानी पनि पेटभरि खुवाउन सक्ने अवस्था थिएन। घाँस चाहिँ कतै कतैबाट गएर यताउता ल्याएर दिन्थे, खुवाउँथे। तिनले के गर्थे भने चाकरी गर्थे भैँसीको, शिरदेखि पुच्छरसम्म सुमसुम्याइदिने, उनको कामै त्यही। एउटा खोया लिन्थे, खोयाले कन्याइदिन्थे जिउभरि, आनन्द मान्थ्यो। अनि त्यो भैँसी हान्ने भैँसी अरू ठाउँमा हान्यो रे कसलाई मान्छे के के मार्नै लाग्यो भन्थे। उनी कहाँ गएपछि त्यो हान्नेले पनि हान्न छोड्यो, दुध नदिनेले दिन थाल्यो, नब्याउने भैँसी ब्याउन थाल्यो। त्यो अनौठो चरित्र थियो उनको। त्यही भैँसी व्यापार गरेकै आधारमा उनले राम्रो जीविका चलाएका थिए। यो मैले प्रत्यक्ष मेरो आँखाबाट देखेको हुँ। र मैले अर्को कुरा पनि देखेँ, कुनै गाई भैँसीलाई पछाडिबाट लौरो हानेर धपाएर कुनै ठाउँमा लैजानुहोस्, त्यो ठाउँमा जहाँ पुगुन्जेलसम्ममा 12-15 दिनसम्म लाग्छ। तर त्यही भैँसी त्यही गाईको अगाडि हरियो घाँसको मुठो लिएर तपाईँ हिँड्नुहोस्, एकै दिनमा गन्तव्यमा पुग्छ ठाउँमा। त्यो घाँसको लागि। घाँस छैन तपाईँसँग भने त्यो गाईको अथवा भैँसीको, गाईको भए बाछा बाछी, भैँसीको भए पाडापाडी, के हुन् तिनका बच्चा, अगाडि लाएर बच्चालाई लिएर हिँड्नुहोस्, त्यो भैँसी पनि दौडिँदै आउँछ, गाई पनि दौडिँदै आउँछ। तर पछाडिबाट लौरो हिर्काउनुहोस्, लौराले धपाउनुहोस्, अह हिँड्दैन, बस्दिन्छ, थचक्कै बस्दिन्छ, ठाउँको ठाउँ बस्दिन्छ, उचाल्न सक्नुहुन्न, के गर्नुहुन्छ? तपाईँ दण्ड दिने प्रवृत्तिमा जानुभयो भने तपाईँको विद्यार्थी यतिसम्म उग्र भइसकेको हुन्छ, मर्छ तर तपाईँसँग झुक्दैन। मेरो एउटा विद्यार्थी मैले भोगेकै हुँ, मैले दण्ड दिएर पनि हेरेँ, पुरस्कार दिएर पनि हेरेँ विद्यार्थीलाई। दण्डले तह लाउन सकिँदैन। 1 2 3 दण्डले तह लाउन सकिँदैन। देवेन्द्र आले नामका एकजना सर हुनुहुन्थ्यो, भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयमा। उहाँले लौरो त लिनुहुन्थ्यो, तर लौरो पिटिहाल्नुहुन्थ्यो, कहिलेकाहीँ लिनुहुन्थ्यो, नलिए पनि उहाँ हाँसी हाँसी विद्यार्थी त्यसै कायल हुन्थे। अनौठो व्यक्तित्व हुन्छ कसै कसैको। त्यो अपवादका केही व्यक्तिहरूलाई छोडेर धादिङमा प्रधान अध्यापक हुनुभयो लामो समयसम्म नीलकण्ठ माध्यमिक विद्यालयका शम्भु श्रेष्ठ, त्यस्तै व्यक्तित्व उहाँको पनि देखेपछि त्यसै डराउँथे शिक्षकहरू पनि विद्यार्थीहरू पनि, उहाँको त्यो अनुहारको व्यक्तित्व नै त्यस्तो थियो। त्यस्ता अपवादका व्यक्तिलाई छोडौँ, अपवादका व्यक्तिहरू जो ईश्वरीय शक्ति लिएर जन्मजातै आउनुभएको छ उहाँहरूलाई छोडेर बाँकी अरूले दण्ड दिएको सुहाउँदैन। मैले त दिएको सुहाउँदै सुहाउँदैन, मैले दण्ड दिएँ भने त झन् हाँसेर खिचित गरिरहेको थिएँ। मैले त दण्ड दिनै नहुने, हेपिहाल्ने। मेरो घरका कुकुरले पनि हेप्छन् मलाई त, बिराला कुकुर यी सबैले हेप्छन्, छोराछोरी नाति नातिना सबैले हेप्ने। मैले दिएको दण्ड कसैले पत्याउँदैनन्। दण्डले कोही तह लाग्दै लाग्दैन। यो मेरो जीवनको अनुभवको अन्तिम निष्कर्ष हो। यो ख्याल ख्याल नमान्नु होला। तपाईँहरू पुरस्कार दिनुहोस्, दण्ड दिनु पर्दैन। तात्पर्य त्यसो भए के सबैलाई पुरस्कार दिने त होइन, सबैलाई दिने हुँदै होइन। जसलाई जुन बेला जे कामको लागि दिनुपर्ने हो त्यति बेला दिइहाल्नुहोस्, किनेर ल्याउनु पर्दैन। स्याबास, धन्यवाद, एक थपडी ल पुरस्कार, एक थपडी, आज दुई थपडी पुरस्कार, तीन थपडी पुरस्कार दिनुहोस्।
थपडीले पुग्छ, स्याबासीले पुग्छ। पुरस्कारको लागि छुट्टै खर्च गरिरहनु पर्दैन। अब राम्रो नगर्नेलाई के गर्ने त? राम्रो नगर्ने त आफै दण्डित भइराखेको हुन्छ। प्रत्येक व्यक्ति, मैले आरम्भमै भनिसकेको छु, प्रत्येक व्यक्ति प्रशंसाले प्रसन्न हुन्छ, प्रशंसाको भोको हुन्छ। प्रत्येक प्राणी, मैले भैँसीको दृष्टान्त दिएँ, गाईको दृष्टान्त दिएँ, कुकुरलाई पनि सुमसुम्याइदिनुहोस् तपाईँको भइहाल्छ, बिरालोलाई सुमसुम्याइदिनुहोस् तपाईँको भइहाल्छ। कुनै पनि जन्तुलाई तपाईँले चाकरी गर्नुहोस्, उसले चाहेको कुरा दिनुहोस्, उसको प्रशंसा गरिदिनुहोस्, उसको चाकरी गरिदिनुहोस्, ऊ प्रसन्न हुन्छ। तपाईँ हेर्नुहोस्, कुटेर बरु एउटा विद्यार्थीलाई कुटेर हेर्नुहोस् एकचोटि, अनि त्यही विद्यार्थीलाई अलिक केही दिन पछाडि प्रेम गरेर हेर्नुहोस्। हातले कुट्नुभयो भने त त्यो जति मूर्ख थियो नि त्यसको मूर्खता दोब्बरी बढ्दै जान्छ। हात त लाउनै हुँदैन, यो जगल्टाउनु हुँदैन, हातले कुट्नु हुँदैन। दण्ड लौरो नै हो, लौरोले देखाए पुग्छ। लौरो लाउनै पऱ्यो भने हातमा गोडामा कहिले त्यस्तो हो, त्यो पनि अब त गर्नै पाइँदैन, गर्नै पर्दैन, गर्दै नगर्नुहोस्, लौरो पनि नलगाउनुहोस्। पुरस्कार एउटालाई दिनुहोस्, अनि पुरस्कृत हुन नपाएको जो हो उसले दण्डित अनुभव गर्छ र उसले बुझ्छ, म मेरै कारणले दण्डित भएको हुँ, मेरै अयोग्यताले पुरस्कृत हुन सकिनँ र म दण्डित भएँ। जो पुरस्कृत भयो ऊ पुरस्कृत भयो, जो पुरस्कृत भएन उसले भित्रभित्रै दण्डित भएको अनुभूति गर्छ र अर्कोचोटि पुरस्कृत हुने प्रयत्न गर्छ। प्रत्येक विद्यार्थीका प्रशंसा गर्नुपर्ने कुराहरू भिन्न भिन्न हुन्छन्। कसैले राम्रो खेल खेलेको छ भने खेलबाट प्रशंसा गरिदिनुहोस्, कति राम्रो खेल खेलेको। कसैले गाउन जान्दछ, उसको गायन कलाको प्रशंसा गरिदिनुहोस्। कसैले नाच्न जान्दछ, नृत्य कलाको प्रशंसा गरिदिनुहोस्। कसैले राम्रो अङ्क ल्यायो, त्यो अङ्क ल्याएकोमा प्रशंसा गरिदिनुहोस्। भिन्न भिन्न विषय हुन सक्छ प्रशंसाको, पुरस्कारको। पुरस्कार भनेकै प्रशंसा हो, स्याबासी हो, अरू केही दिनु पर्दैन। तर दिनुपर्ने ठाउँमा दिनुहोस्। तपाईँहरूले मलाई, म बलदेव अधिकारी हो विश्वमा चर्चित फुटबल खेलाडी, जतिचोटि हान्यो त्यतिचोटि गोल गर्न सक्ने भनेर मेरो प्रशंसा गर्नुभयो, के म त्यो पत्याउँछु? मलाई विश्वको सर्वोत्कृष्ट फुटबल खेलाडी भनेर शरीरभरि नै सुनै सुनले ढाकिदिनुहोस्, त्यो पुरस्कार मेरा लागि ग्राह्य हुन सक्दैन, त्यो मेरो लागि व्यङ्ग्य हुन सक्छ। त्यसो हुनाले प्रत्येक व्यक्तिमा एउटा न एउटा प्रशंसा गर्न सकिने योग्यता हुन्छ। कसैको बाहिरी, कसैको भित्री। कोही साह्रै दयालु छ, मातृभक्त छ, उसको मातृभक्तिको प्रशंसा गर्नुहोस्। पितृभक्त छ, पितृभक्तिको प्रशंसा गर्नुहोस्। भ्रातृप्रेमी छ, भ्रातृप्रेमी, उसको भ्रातृप्रेमको प्रशंसा गर्नुहोस्। पितृभक्तलाई पितृभक्तिको प्रशंसा, मातृभक्तलाई मातृभक्तिको प्रशंसा, भ्रातृप्रेमीलाई भ्रातृप्रेमको प्रशंसा। के गरी हुन्छ? केही भएन, उसले लगाएको लुगा लगाउँदाखेरिको तरिका मिलाएर लुगा लगायो राम्रो। प्रत्येक व्यक्तिले आफूले प्रशंसा पाउनको लागि केही न केही कुरो बनाएकै हुन्छ र उसको त्यो योग्यतालाई विचार गरेर प्रशंसा गरिदिनुहोस्।
अमन्त्रम अक्षरम नास्ति, अमन्त्रमक्षरम नास्ति। मन्त्र नभएको अक्षर छैन। नास्ति मूलमनौषधम। कुनै पनि बोट बिरुवाहरू औषधि नलाग्ने, औषधिको लागि प्रयोग नहुने एउटै पनि बोट बिरुवा झारदेखि रुखसम्म कुनै पनि त्यस्तो छैन। अयोग्य पुरुष नास्ति। अयोग्य व्यक्ति तपाईँले कहीँ पनि पाउनुहुन्न, तर उसको योग्यता थाहा नपाएको मात्रै हो। कुन झारले के औषधिको काम गर्छ थाहा नपाएर हामी त्यसै फ्याँकिदिन्छौँ। कुन मानिसभित्र कस्तो योग्यता छ त्यो खोजी गरौँ। प्रत्येक विद्यार्थीका योग्यतालाई खोजी गरौँ, योग्यता खोजौँ खोजौँ, भिन्न भिन्न योग्यता। अङ्क ल्याउनु मात्रै योग्यता होइन, राम्रो अक्षर लेख्नु मात्रै योग्यता होइन। उसले जीवन निर्वाह गर्नका लागि अनेकौं कलाहरू सिकेको हुनुपर्छ। पक्कै सिकेको छ, कुनै न कुनै कला सिकेकै छ। अनेक कलाहरू छन्, अनेकौं अनेक कलाहरू छन्। तीमध्येको कुनै कलालाई समातेर उसको प्रशंसा गरिदिउँ। प्रशंसा पाएपछि त्यो विद्यार्थी तपाईँको हुन्छ, तपाईँको आज्ञाकारी हुन्छ र तपाईँको प्रशंसक पनि हुन्छ, तपाईँको भक्त हुन्छ। तपाईँको इच्छा अनुसार केही न केही गर्ने चाहना उसमा बढ्छ। आजलाई यतिमै मेरो विश्राम लिन्छु। म विश्राम लिनु अगाडि फेरि पनि आजको भिडियो फेरि दोहोऱ्याएर दोहोऱ्याएर फेरि दोहोऱ्याएर फेरि दोहोऱ्याएर हेर्न अनुरोध गर्छु र बिदा लिन्छु।